ओए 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 भ्लग स्याङ्जाबाट है, मैले हेरिरहेको हुन्छु। म चाहिँ पिआरएस भ्लग हो होइन, होइन होला।
एकदम हजुर, चिन्छु मैले मजाले। हजुर हो, हामी इन्स्टामा पनि
ए सही हो, मैले हामी त बुढो भयो।
कहाँ बुढो हुने यार, बिहा गर्दै बुढो भइन्छ भने यार, बल्ल त एउटा भइरहेको छ यार।
तिमीलाई धेरै धेरै बधाई छ है, ट्याक्क नयाँ रेकर्ड राखेको छौ, त्यो सही हो राजा, गर्नुपर्छ। हेलो एन्ड नमस्ते everyone, it's me Som, welcome to my YouTube channel PRS vlog. I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला, अनि म पनि एकदमै ठिक छु। आज तपाईँहरूको लागि चाहिँ नयाँ हुँदैछ, नयाँ कन्टेन्ट हुँदैछ। के हुँदैछ भन्दा हाम्रो एक्सपल्सको चाहिँ आज फ्री ट्र्याक रेस चाहिँ यहाँ हाम्रो राखेको छ। कहाँ भन्दा ट्याक्कै यता हो क्या, हो त्यता हो होइन, महेन्द्रको पाहाडतिर उहाँ देखिरहनु भयो होला। हामी चाहिँ त्यहाँ जान्छौँ, अब घर नजिक अफ रोडमा कुदाउन पाउँदछ। अब पिआरएस भ्लग नजाने भन्ने कुरो हुँदै हुन्न। अनि हाम्रो यता यहाँ सन्जय छन्, के छ राजा, यी पागल हो नि यिनले, अब भरे कस्तो हान्छन् यिनको नि हेर्नुपर्छ।
ठिक छ है, आज हान्नुपर्छ, बिस्तारै बिस्तारै राम्रोसँग हान्नुपर्छ है, मिलेर हान्नुपर्छ।
एक्साइटेड हो? एक्साइटेड हो?
ए एकदम 100% क्या।
ल त्यही हो गाइस, अहिले अब उतै गएपछि ट्याक्क भेटौँ त, हाम्रो घर नजिक हो, ट्याक्क अलिक त्यहीँ नजिक छ, गएर चाहिँ हेर्नुपर्छ, आज रमाइलो हेर्नुपर्छ। जे होस् होना दाईहरू कोचहरू सबै बवाल बवाल आइरहनु भएको छ, सबैसँग भेटेर ट्याक्क उता हाम्रो बेन्चतिर पनि केटाहरू आउँदैछन्, सबैसँग भेट्नुपर्छ, गएर रमाइलो हान्नुपर्छ। अहिले उतै गएर चाहिँ भिडियोमा भेटौँ ल। ल गाइस, हाम्रो गेट चाहिँ यता छ, अब हामी ट्याक्क तल गएर ल ल ल गाइस, बाटो त यस्तो छ यहाँ चाहिँ। ए महाका, ल हाम्रो बाटो त यस्तो छ है, ट्र्याकमा जाने बाटो त। ए गाडी त रहेछ यार,
ढुङ्गा राख्नु।
ग्वाममै गाडी त।
कस्तो ठाउँ ओल्डेर आएको नि पुरै चिप्लाएर। मेरो त केही पनि चिप्लेन त। झन् यस्तो टायर
सही हो, स्कुल स्कुल।
नयाँ हाल्यो, झन् हिलो भएको ठाउँबाट हाल्यो क्या। मैले छेउछाउ ढुङ्गा देखेको थिएँ, ढुङ्गाबाट हाल्यो।
ए भिडियो गर भनेको, ए भयो, उग्र नभऊ न तिमी यार। सक्यो ल, हेर्न सक्नुहुन्छ यहाँको सिनारी हो है। ट्याक्क अब हाम्रो यहाँ रजिस्टर हुँदैछ, यता चाहिँ गेट छ, ट्र्याक चाहिँ यता छ है हाम्रो।
स्टार्ट भनेको हाम्रो यो गेट भयो है। स्टार्टबाट आयो, यो सेक्सनमा फर्स्ट कर्नर छ। यो कर्नरहरू चाहिँ अलिकति स्लिपरी छ अहिले, हिजो पानी परेछ, अलिक स्लिपरी छ। तपाईँहरूले अलिक याद गर्नुहोस्, हाम्रो टायरले भ्याउनु त भ्याउँछ, तर कस्तो हुन्छ भने भ्याए तापनि थ्रोटलहरूले गर्दाखेरि चाहिँ धेरै भएको छ क्या।
लाइसेन्स है।
त्यही भएर पहिला फिल लिनुहोस्, मैले चाहिँ त्यही भएर फिल नै लिनु भन्छु। अनि यो कर्नर हानिसकेपछि यो एउटा यहाँनिर यो सेक्सन यो सेक्सन छैन है, यो छैन है खासमा, मैले हटाउनु भनेको थिएँ हटाएँ। अनि त्यसपछि यो सेक्सन आयो, फर्स्टमा यहाँबाट आयो होइन तपाईँहरू, यहाँबाट आयो, यो छ लामो छ, वान टेपहरू याद गर्नु, टेपहरू ठ्याक्कै याद गर्नु, टेपहरूको गाइडलाइन फलो गर्नु। अनि त्यसपछि यो कर्नर हानिसकेपछि तपाईँहरू यो सेक्सनमा आइपुग्दाखेरि चाहिँ यो पार्ट चाहिँ तपाईँको उ त्यो बाटो हो अगाडिको है। यो पार्टमा चाहिँ तपाईँको रकी सेक्सन छ, हामीले रकहरू राख्दैछौँ, ढुङ्गाहरू सानोतिनो पेबल्सहरू छ त्यहाँनिर चाहिँ ढुङ्गाहरूले अलिअलि फाल्न सक्छ, तपाईँहरूलाई इन्ट्रेस्टिङ होस्, सस्पेन्सन चेकअप होस् भनेर राखेको छौँ हामीले। अनि यो सेक्सन याद गर्नुहोस्, यो सेक्सन पछिको लगतै यो टेबल टप छ। यो चाहिँ कस्तो छ तपाईँको अलिकति भी खालको छ कि ढक्क उठ्छ तर अलिक धेरै नै उठ्छ कि, बुझ्नुभयो नि, अलिक धेरै नै उठ्छ, त्यही भएर बिस्तारै बिस्तारै हल्का हल्का मात्र गऱ्यो भने हल्का हल्का टुक्क टुक्क उठ्छ, मजाले फिल आउँछ। अनि यो सेक्सन सकिसकेपछि यो कर्नरमा हल्का हिलो छ, मडी छ होइन। यो सेक्सनमा मैले भनिहालेँ यहाँनिर डिच छ, तपाईँहरूलाई उडाउनु मन लाग्यो भने यो कुनाबाट उडाउँदा हुन्छ। अनि यो भनेको फ्ल्याट भइहाल्यो। अनि यहाँनिर चाहिँ हाम्रो सानो अगाडि एउटा चिकन हम्प छ, यहाँनिर एउटा चिकन हम्प छ, सानो टुक्क हुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ अलिकति टुकटुक हुन्छ, खाल्टो खाल्टो हाम्रो हुप सेक्सन आएको छ, हुप सेक्सन भन्छ होइन, हुप सेक्सन खालको है। अनि यो कर्नर चाहिँ तपाईँको अहिलेलाई चाहिँ पुरै मडी, पुरै वाटर क्रसिङ जस्तो छ, ताल बनाएको छ होइन अहिले। अनि यो तालमा तपाईँहरूले कुदाउँदाखेरि पनि बाइक अब कतिको पर्फर्मेन्स आउँछ तपाईँहरूलाई त्यतिखेर थाहा हुन्छ। अनि यो जम्प भनेको यो जम्प चाहिँ उयो हो, यो हाम्रो छेउको जम्प है। यो जम्पमा चाहिँ कस्तो छ भने तपाईँहरूले जम्प पेस राम्रो छ, टक्क उठ्छ, तपाईँहरूले त्यही हिसाबमा सकेसम्म पछाडि टायर ल्यान्डिङ भयो भने ठिक छ, राम्रो हुन्छ। तर नर्मली कुद्दाखेरि पनि त्यस्तो प्रब्लम छैन। अनि यहाँबाट हाम्रो एक ल्याप यत्तिकै नै कम्प्लिट हुन्छ कि। अब तपाईँहरूले कति कति ल्यापसम्म भनेको छ चाहिँ
टाइम कति हो?
अहिले एकछिन इन्फर्मेसन आउँछ ट्र्याक सिर्ने बेलामा। अब सुरुमा कतिजनालाई सिर्ने हो, सबजनालाई प्रिपेरेसन। अरू केही क्वेसन छ भने एकचोटि सोध्नु होला है।
कति ल्याप हुन्छ भन्नुभयो?
ल्याबको त मलाई नै त्यहाँनिर
टाइममा हान्ने हो कि के हो?
टाइममा होइन, हाम्रो चाहिँ ल्याब सिस्टम नै हुन्छ। त्यहाँभित्र जानुभन्दा अगाडि ल तपाईँ यति ल्याब हो है भनेर ठ्याक्क थाहा हुन्छ। यो चाहिँ नर्मल ब्रिफिङ, बाइकको रिलेटेड, बाइक रिलेटेड कुराहरू केही छ भने चाहिँ सोध्नु। उठ्ने पोजिसन यो हुन्छ, नर्मल्ली स्ट्रेट हुन्छ खुट्टा है। हाम्रो मोटोक्रसमा हामीले यो ट्र्याक अनुसारको बडी पोजिसन राख्दाखेरि यो राख्छ, यो भनेको हल्का बेन्ड छ, यहाँ एङ्गल छ नि त होइन। हाम्रो यो जोइन्ट छ, यहाँ एङ्कलको जोइन्ट छ, एङ्कलको जोइन्ट र यो ठ्याक्कै एक लाइन प्यारलल बस्छ, यो अनि यो हिपको ठ्याक्कै यति बस्छ, हाम्रो यो हिप आउट हुन्छ, चेस्ट सधैँ पनि यहाँ हुन्छ है। अनि हाम्रो ह्यान्डलमा चाहिँ सधैँ पनि यसरी राखेर हामीले यसरी माथि गर्छ क्या, हात एल्बोज आउट गर्छ क्या। यो चाहिँ हाम्रो मेन भनेको सस्पेन्सन अब्जर्भ गर्नु लाग्यो क्या। बाइकले जति पनि धक्का पार्छ हाम्रो यो खुट्टा छ नि, यो चल्छ नि त, यो फ्री एक्सेस छ नि, खुट्टा चलिरहेछ नि, हो यसले गर्दा सजिलो हुन्छ क्या। यसले गर्दाखेरि चाहिँ तपाईँहरूको एङ्कलहरूमा धेरै प्रेसर परिहाल्दैन है। सबभन्दा मेन इम्पोर्टेन्ट भनेको तपाईँले खुट्टा कसरी राख्नुहुन्छ लोफरमा। अनि सकेसम्म जम्पभन्दा अगाडि प्लिज स्ट्यान्डअप सबजनालाई मैले अघिदेखि भनिरहेको छु। यो पालिको जम्पमा अलिकति किकर हान्छ, पछाडिबाट किक हान्न सक्छ, सिटले हान्यो भने त तपाईँहरूलाई उडाइदिन्छ अगाडि। सो त्यही भएर सकेसम्म उ गर्नु। अब यो रिलेटेड के क्वेसन छ भने भन्न सक्नुहुन्छ। टोटलमा 8 पिपुल हुन्छ सुरुमा भन्नाले नै हाम्रो ट्र्याक एक्सेस नै त्यसरी हुन्छ, 8जना जति एकैचोटिमा कुद्छौँ सँगै। सकेसम्म जे होस् ट्र्याकभित्र कुद्दाखेरि चाहिँ एकअर्कालाई ओभरटेक नगर्नु। कस्तो हो भने ओभरटेक नगर्नु भन्नाले फेरि आफूभन्दा अगाडि स्लो छ, आफू अलिकति कुद्न सक्छु भन्ने चाहिँ सेफली गर्नु होइन, एकअर्कालाई धक्का चाहिँ नपरोस् भन्न खोजेको मैले। सेफली सबजना नै ढुक्क भएर कुदौँ। बाइक एक्सपिरियन्स त हो, लास्टमा गएर सबजनालाई निन्द्रा किन लगाउनु म धेरै बोलेर होइन। अहिले ट्र्याक एक्सेसको लागि म खुसी हुँ, एड्रेनालिन रस छुट्टै हुन्छ, ट्र्याकमा छिरिसकेपछि जोस आउँछ, तर त्यो जोसलाई हल्का कम गरेर आज एक्सपिरियन्सको लागि राइड गर्नु होला। अनि पछि अब योभन्दा बढी केही सिक्न मन लाग्यो भने हाम्रो बिस्तारै डिटी एकाडेमी म टेम्पलबाट हो नि, अनि डिटी एकाडेमी पनि चाँडै स्टार्ट हुन्छ, हामीले पोखरामै प्र्याक्टिस गराउन सक्छौँ। सो सबजना स्टे ट्युन, त्यहाँनिर आएर पनि हाम्रो फुल एउटा मोटोक्रसको लागि कोर्स नै गराइदिउँला। त्यतिखेर तपाईँको समानको लागि चाहिँ अहिलेलाई चाहिँ एक्सपिरियन्स हाल्नु है। धन्यवाद। ल धन्यवाद सबैलाई।
हल्का ब्रिफिङ थियो हाम्रो यहाँ ट्याक्क सबै कुराहरू सिक्दैछौँ। अनि ट्याक्क यता चाहिँ पुरा हुँदैछ, त्यता च्यापचुप झ्याप झ्याप, यता यहाँ खुङ्खार बौला राइडर। त्यही गाइस टक्क यहाँ माहौल चाहिँ यस्तो छ। अनि बाइक चाहिँ हाम्रो यही रहेछ, हेर्न सक्नुहुन्छ। टायरहरू ट्याक्क हाम्रो हल्का ब्रिफिङ भयो, हामी चाहिँ रजिस्ट्रेसन गरियो।
अब चाहिँ एकैछिनमा चाहिँ हामी ट्याक्क गर्छौँ। हाम्रो बाइकहरू चाहिँ ऊ त्यता छ। अनि ल हेर्न सक्नुहुन्छ यो कर्नरिङ। म त छेउबाट हान्नुपर्छ यार। ल यही हो ट्र्याकहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए उता उता छ, जस लामै रहेछ। ऱ्याम जम्प चाहिँ दुईवटा दुईवटा मात्रै रहेछ, एउटा यो भयो अनि अर्को चाहिँ यहाँवाला छ, त्योवाला मात्रै, दुईवटा मात्रै रहेछ ऱ्याम जम्प चाहिँ। त्यही हो गाइस। अब अहिले एकछिनमा ट्याक्क भेट्नुपर्छ है त। ल केटा हाम्रो चाहिँ भइसकेको छ है। सुरुमा चाहिँ टेस्ट राइड हो केटाहरूको। हाम्रो अधिप अनि अर्को को म चिनेन, हामीलाई अघि ट्याक्क उसको नि मान्छे होला। गाइस अब हाम्रो चाहिँ फर्स्ट टिम चाहिँ आइसकेको छ है। फर्स्टमा त कतिजना हाल्यो, 1 2 यो 7-8 जना हाल्दो रहेछ फर्स्टमा चाहिँ। सय सय। ल हिरोको बाइकहरू चाहिँ यता पुरै राखिरहेको छ है, नयाँको बाइकहरू रहेछ यो चाहिँ।
कति नम्बर छ? हाफ हेलमेट छ भने हेलमेट चेन्ज गर्नु होला, हाफ हेलमेट
त्यही ठिक हुन्छ।
किन यसको
एलाउड छैन।
ल हाम्रो चाहिँ अब म ट्र्याक्टर राउन्ड हान्नु लाग्छ गाइस होइन।
राइड गर्नु भइसकेको जति यता आउनुहोस् है। गर्नुभयो भन्नुहोस् ल, यो चारैवटा एकै ठाउँमा राख्नु है,
ओहो लड्यो त।
ओहो के हुन्छ
माथि लगाए हुन्छ सर।
हामीसँग जर्सी छैन।
जस्तो छैन अब सकिसक्दै
सोरेर आइहाल्छ। सुट नबल्दै गर्नुहुन्छ को लड्नु भएको भनेर।
यता राखिदिनु ल। पन्जा आफ्नै पन्जा चाहिँ आफ्नै।
त्यही भनेर नि कहाँ गयो गयो भन्नु।
जुत्ता चाहिँ हुनु कसरी जाने घर?
यो चाहिँ
खोलेर दिनुहुन्थ्यो।
त्यही त अब लगाइदिनु।
ज्याकेट खोल्नु, बिफ खोलिदिनुहोस् मलाई, बिफ त एउटा
एउटा ग्रिप चाहिँ लगाउनु नि
हुन्छ।
ग्रिप लगाइदिनु
ए कसरी हो यो?
यो नम्बर
नम्बर
फिडब्याकको लागि
पछाडि पाएको
पछाडि पाएन
यता अगाडि गइदिनु है।
हेलमेट पनि घुस्छ यो?
सर्टिफिकेट र फिडब्याकको लागि अगाडि गइदिनु होला।
घुस्दैन होला सायद है,
यसो हेल्प गरिदिउँ न है,
घुस्दैन होला, घुस्दैन।
घुस्दैन है यो, फुकाल्न पर्छ फेरि, लक फुकाल्दा।
खोल्नै भयो नि। खोल्न ठिक छ कि यो?
छजना भइसक्यो अब नेक्स्टको लागि।
उहाँ बाँकी, उहाँ बाँकी, तपाईँ होइन, तपाईँ लगाउनु न नि, खुट्टाको लाउँदै गर्नुहोस्।
म नि हो। कुन चाहिँ यो हात?
हातको यो दुइटा सानो, खुट्टाको तलको दुइटा सानो, अलिक भटाभट लगाउनु है, भटाभट भटाभट।
हजुरको पनि हो? हजुरको टोकन नम्बर 23।
कति हो तपाईँको?
यहाँ एकजना, दुईजना
भइसक्यो।
पछाडि उहाँको भइसक्यो हो।
भएको छैन,
समीरले लगाइदियो त उताको।
अरू पठाइदिँदा हुन्छ बाबु, 5-6 जना पठाइदिनु।
यस,
के छ?
के छ राजा?
कति नम्बर छ तपाईँको?
25।
25।
हजुर।
कति नम्बर छ तपाईँको?
क्या सञ्जय, स्टार्ट कसरी हो?
रेडी हुनुहुन्छ नि होइन?
स्टार्ट गर्नु कसरी?
खिच न त्यो खिचिरह। खिच।
ग्यापमा ल।
आमामामा, के हिलो त। ओ मा, खर उड्छ त यार। सक्यो होइन? क्या मजा आइरहेको थियो झन्,
सही होइन?
तोर उड्यो नि त्यहाँ, मजा आइरहेको थियो। अब झन् सक्यो यार।
मैले तिनवटा हाने जस्तो लाग्थ्यो यार, तिन राउन्ड हाने जस्तो लाग्थ्यो
हाँ
भयो, चेन्ज गर्दा
कि राउन्ड पाइन्छ लाग्यो।
खै
आमा हेर यहाँ
हजुर।
सक्यो। त्यो नर्मल हान्ने, अब अलिक बानी परेको हुन्न यो बाइकमा होइन। अब त्यो नर्मल्ली जस एक्सपिरियन्स गरियो, सस्पेन्सन त दामी हुन्छ है, हाम्रो बाइकहरूभन्दा बबालै हुन्छ। अब जस डटहरूकोमा चाहिँ अलिकति बेग्लै हुन्छ होइन त्यो सस्पेन्सनभन्दा। जस अरू चाहिँ दामी लाग्यो मलाई, जस सस्पेन्सन दामी खेल्दो रहेछ है। ठिक छ ल, एक्सपिरियन्स लियो।
दुईजना को रेडी हुनुभएको छ एकचोटि आइदिनु न ल क्विक। दुईजना को रेडी हुनुहुन्छ? गियर लगाइसक्नु भएको।
हामीले चाहिँ ट्याक्क हान्यो, कस्तो भयो एक्सपिरियन्स भनिदिनु त राजा।
अति दामी भयो, खतरा।
तिमी त डेन्जर उडायो है।
उडाउन आएको, उडाउन आएको, उडाउने।
त्यही हो, मजा छ। जे सस्पेन्सनहरू राम्रो छ। हुन त हामी 290 चलाइरहेको ल, अब यसो सस्पेन्सन दामी लगाइराख्नु भयो होइन। जस बबाल थियो त्यहाँ चाहिँ मैले अलि उडाउनु उडाउनु कस्तो डर लागेको जस्तो भयो मलाई चाहिँ, अलि मिसो पाएको थिएन नि त। त्यही हो, मजा आयो। हामीले चाहिँ सर्टिफिकेटको लागि पनि उता नामसँग टिपेको छ, फिडब्याकहरू दिइसकेको छ। ल केटाहरू हान्दैछन्।
Listen and information, एउटा जानकारी तपाईँहरूलाई कस्तो XPulse number with the number plate.
Okay guys, हामीले चाहिँ ट्याक्क राइडको एक्सपिरियन्स चाहिँ लियो है। म चाहिँ अलिकति ट्याक्क त्यति राम्रोसँग बसेको थिएन हात पनि, अब झापझुप त्यसरी उडाउनु नै मिलेन है। जो तिन चारचोटि ट्याक्क अलिक मजाले उडाउनु पायो भने चाहिँ बल्ल हात बस्थ्यो। यिनले चाहिँ पागल उडाएका भिडियो हेर्नु होला होइन, अगाडि अगाडि भएको यिनी नै हुन्।
यहाँ हामी देख्न सक्छौँ यो रेजिस्ट्रेसनतर्फ चाहिँ यो लाइन चाहिँ अलिकति नमिलिकन बस्नुभयो जस्तो लाग्छ है।
सबभन्दा पछाडि अगाडि प्रभात, त्यसको पछाडि यिनी, त्यसको पछाडि म थिएँ। यिनले चाहिँ बाउलाई कुदाए।
प्लिज मेन्टेन योरसेल्फ, लाइनमा बस्दिनु होला सबैजना।
त्यो अब हामीले त्यहाँ रजिस्ट्रेसन गरिसकेको छ। अब यहाँ जर्सी र ट्याक्क सर्टिफिकेट पाइन्छ अरे, त्यो लिउँ। ल केटाहरू आउँदैछन्। हो यहाँ चाहिँ नमिठो ल्यान्डिङ भएको थियो।
People standing in front of the registration area, please make a line and make it easy for our staff.
सही सही बटारिदियो बटारिदियो। ल हाम्रो त्यहाँ एउटा क्र्यास भएको अवस्था। ओए ओए ओए, ल हाम्रो त्यहाँ राजकुमार दाई, होरा दाई सबै त्यहीँ छन्। होना हाम्रो यता ग्राभिटी है अति नै बबाल।
ए ग्राभिटीसँग हाम्रो अब उनको राइड हान्नुपर्छ।
अनि हाम्रो यिनी त अब विली मास्टर भइहाल्यो नि, यिनलाई नदिनु को र तर भ्लगै गरिदिँदैन यस्तो छन्। ल के छ के छ राजु?
बेला बेला welcome welcome.
ल
तिमीले हामीलाई welcome हान्ने कि हामी तिमीलाई welcome हान्ने?
मैले welcome हान्ने नि Location now.
We are in your location. हजुर, तिमी कहाँ फोन हान्नु बिहानभरि कहाँ हो, कतिखेर आउने कतिखेर आउने, आसी मान्छे कहाँ
होइन होइन, म यहाँ हानी, मैले त अघि नै हानिसकेँ, तिमीले हानि हान्नु।
हाने होइन कहाँ यहाँ पालो कुर्दै हो।
ल ठिक छ, हाम्रो ग्राभिटी है अति नै मिहिनेत गरेर भ्लग बनाउँछन्, ट्याक्क सपोर्ट गरिदिनु होला, म लिङ्क टक्क राखिदिन्छु।
161। ल एकदम धेरै धेरै तपाईँलाई पनि धेरै धेरै माया।
हामी त बुढो भयो।
कहाँ बुढो हुने यार, बिहा गर्दै बुढो भइन्छ भन्ने यार, बल्ल त एउटा भइरहेको छ यार।
ल सही सही, ल हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ। अहिले भेटौँला नि केटाहरू, आनन्दहरू बौला बौलासँग बेनी बागलुङतिर राइडरहरू।
ल उता खामकै सबै हामी सबै त्यही खामकै मजा सँगै हान्नुपर्छ।
ल ल हुन्छ हुन्छ, अहिले ट्याक्क गरौँला नि। ल मैले हानिसकेँ क्या, मैले हानिसकेँ है, हेर नि हानिसकेँ मैले।
हान्छ हो र होइन होला के हो? ए ल नाइस,
ल ठिक छ, ल अहिले एकछिन ट्याक्क भेटौँला है त। ल हुन्छ हुन्छ।
ओके। मेरो भ्लगमा यस्तो भेटिने त।
ल गाइस हामीले चाहिँ हानिसक्यो के अरे, हामी घरतिर गएर फेरि आइसक्यौँ। रोहित दान्जे यहाँ आउ न, अब रोहितले नै हान्दैछन्। त्यो ल ट्याक्क हुन्छ, लडेन नि पाइयो नि। यत्रो राइडमा चाहिँ मैले एउटा मात्र देखेँ लेडी राइडर चाहिँ है।
Guys, one more time, welcome to Hero MotoCorp. CG Motors presents X-Trax in Pokhara.
ओए Landing अलिक खराब छ है ल,
Let me tell you, we have the sales booth as well, and you can see 4 vehicles over there.
उड्यो उड्यो उड्यो। ओए ठिक छ ठिक छ।
3 motorcycles and 1 scooter that is in display. If you are planning to buy any of those, or if you want to know more about the vehicles, then please don't hesitate to get the information from our salesperson, sales representatives that are here just for if you book X-Pulse, then you'll be getting 7,000 rupees cash discount and a premier.
ओए ल हाम्रो यहाँ गुटी छ है, क्र्यास भइसक्यो। ल आमा कस्तो हिलो छ हिँड्दै। ल यहाँ हाम्रो क्र्यास भएको अवस्था है।
ओए आमामामामामा,
निकाल्यो।
सही सही सही।
How we move it, get money, be so foolish. All day is how we do this. I'm a G.
ओए आमामामा, ओए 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 ओए, ल क्र्यास भयो केटा यार। ठिक छ ठिक छ ठिक छ। हो यो राम्रो छ ल्यान्डिङ। हो यस्तो झ्यापमा हो क्या हो लोकल होइन, सही सही।
अर्को मजाले उठ्यो। यस्तो गरेर उठ्दैन क्या अब।
ल हाम्रो यता सिजन भ्लग्स हुनुहुन्छ है, यसो हेलो हानिदिउँ न त्यता। सिजन भ्लग स्याङ्जाबाट है, मैले हेरिरहेको हुन्छु।
हजुर एकदम, हजुर चिन्छु मैले मजाले।
म चाहिँ पिआरएस भ्लग हो होइन, होइन होला?
हजुर हो, हामी इन्स्टामा पनि फ्रेन्ड छौँ।
ए सही हो, मैले चिन्नु हुन होला जस्तो लाग्थ्यो तर चिन्नु हुँदो रहेछ।
होइन होइन होइन, चिन्छु। तपाईँको बाइकमा पनि डटाएछ है पछाडि 220।
अँ डटाइ टुरान्डीमा थियो, एक्जस्ट हालेर कुदाइरहेको हुन्थ्यो।
हजुर एकदम
जस खुसी लाग्यो भेट्यो है। ल हुन्छ हुन्छ, ट्याक्क रमाइलो गर्नुपर्छ। मेरो घर यहीँ हो कि यहीँ नजिकै हो, यी मेरै एरियामा हो कि यहीँ माथि हो।
एकदम सर।
अँ अँ यहीँ हो, त्यहीँ ट्याक्क ऊ त्यो ऊ उता छ नि, त्यहाँ पुल छ नि, त्यो गेट छ नि, गेट त्योभन्दा हल्का माथि हो कि।
ए तपाईँको घर यहीँ माथि हो? भनेपछि कुदाउन आउनलाई सजिलो हुने भयो।
सजिलो हुने भयो जे होस्।
ल एकदम माया साथ सपोर्ट देखाइदिनु होला है त।
ल हुन्छ हुन्छ, ल ल ल हुन्छ हुन्छ ल।
त्यो हानेको कि उठ्ने
यो हो
बिचरा टाउको यसले भाँचिन्छ टगै भाँचिन्छ कि अब यार।
ल हाम्रो त्यहाँ क्र्यास भएको बेला अवस्था, उताबाट पनि खिच्ने यताबाट पनि खिच्ने गरिदिने कि। के छ राजा, ठिक छ? कति बेला आएको तिमी? ग्राभिटीसँगै आएको होला। मैले त हानिसकेँ नि।
मैले अघि भर्खरै हालेँ। ल तिमीलाई धेरै धेरै बधाई छ है, ट्याक्क नयाँ रेकर्ड राखेको छौ, त्यो सही हो राजा, गर्नुपर्छ।
गर्नु पर्यो
जो दुःख गरेको थियो यो त कमै हो, जस धेरै पाउनु पर्ने मान्छे, तर
अब के अब विदेश जाने होला नि, भिसा पनि जाने।
त्यस्तै हो राजा, गाह्रो छ। ल ल हान्नुपर्छ अहिले, राम्रो हान है। ल ल अहिले भेटौँ ल।
म हाल्छु, केटा हान्छ नि त्यहाँ।
ल हुन्छ हुन्छ। ल गाइस हामीले चाहिँ अब जो हान्ने हो होइन, अनि अहिले फेरि एकछिन घर गएर आइहाल्छु म चाहिँ, मेरो घर चाहिँ यहीँ हो, घर गएर आउँछौँ फेरि एकछिन बसेर। त्यो यहाँ चाहिँ आउने बाटो चाहिँ लास्टै ध्वस्तै छ गाइस है, हेर्न सक्नुहुन्छ तपाईँहरूले, खतम छ आउने बाटो चाहिँ। ऊ कति स्ट्रगल गर्नु परेको छ। ट्र्याकमा आउने बाटो नै अब एक्सिडेन्ट छ, अनि झन् ट्र्याक त अब हुने भएन, त्यही हो। आच्छी नमस्ते सर, ठिक छ सर? के ट्राफिक सरले हो कि गाइस, म त सिङ्गल ह्यान्डल फुकाल भनेको। हल्ला ओ बौला बौला यो राइडर 290 राइडर।
मान्छे आउँछ नि जाने है, मान्छे आउँछ नि जाने,
हाँ हिँड न हिँड,
पानीले रुच्छ मान्छे।
रुच्दैनको अलग्गै त छेउबाट हाल न, छेउबाट हाल के।
गर्नुभयो कस्तो रहेछ बाइक?
राम्रै छ, जस हामी 290 चलाएको मान्छेलाई यो सही लाग्यो अब।
सही हो।
जाऊ जाऊ हान जाऊ जाऊ,
पाइन्छ बाइक ल उतै
उतै पाइन्छ लगाइदिनु।
हिलै छ है लास्टै है।
तिमीले रजिस्ट्रेसन गर्यौ?
गरेको छैन, गर्ने अहिले गरेर पाइन्न।
पाइन्छ, जाऊ न।
तपाईँ चलाएर आइसकेको, चलाउनु भयो?
मैले चलाइसकेँ, अब घर गएर आउनु पऱ्यो फेरि।
ए ल ल ल ल, रेस हो कि के हो?
रेस होइन क्या, जस तिमीले जसरी कुदायो नि पायो, आनन्दले कुदाऊ, कहाँ कहाँ किन लड्नु छ।
ए ल ल, बेलुका आउने होइन त अहिले?
आउँछु अब घर गएर आउने।
ल ल।
ल अँ